सहकारी ठगीमा फरार डोर्पाटनका मेयर देवकुमार नेपाली भारतको दिल्लीबाट पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सहकारी बचतकर्ताको रकम अपचलन गरी 2080 जेठदेखि फरार रहेका बागलुङको डोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतको नयाँ दिल्लीबाट पक्राउ गरेको छ। उनलाई शुक्रबार नेपाल प्रहरीको अनुरोधमा भारतीय प्रहरीले नयाँ दिल्लीबाट पक्राउ गरेको नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राईले जानकारी दिनुभएको छ। उनका अनुसार पक्राउ परेका नेपालीलाई नेपाल ल्याउन आवश्यक कूटनीतिक प्रक्रिया अघि बढाइसकिएको छ। 2080 माघमा नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले नेपाल विरुद्ध रेड नोटिस जारी गरेको थियो। बागलुङ र पोखरामा इमेज सहकारी खोलेर बचत अपचलन गरी उनी फरार रहेका थिए। यो सहकारी प्रकरणमा मुछिएका अरू केही सञ्चालक र कर्मचारी विरुद्ध मुद्दा चले पनि उनी कारवाहीको दायरामा रहेको छैन। उनी इमेज सहकारीका संस्थापक अध्यक्ष पनि हुन्। उनीसहित सहकारी सञ्चालकको 1500 भन्दा बढी बचतकर्ताको 1.5 अर्बभन्दा बढी रकम अपचलन गरेको मुद्दा बागलुङ जिल्ला अदालतमा विचाराधीन रहेको छ। उनीसहित 11 जना विरुद्ध 2080 असार 25 गते जिल्ला सरकारी वकिलले कार्यालय बागलुङको जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। नेपाली 2079 को स्थानीय तह निर्वाचनमा एमालेबाट मेयर निर्वाचित हुनुभएको थियो। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।